जहिले पनि ऋषि धमलाको राम्रो चाहने मान्छे हो होइन कि? ऋषि धमला भनेको एउटा राम्रो महान पत्रकार हो। होला उसले 200-400 रुपियाँ कता के गर्दाखेरि खायो होला। यो अहिलेको जमानामा घुस नखाने को छ भनौँ न? त्यो रवि दाईको कारणले गर्दाखेरि मैले ऋषि धमलालाई हमला गरिदियो। लास्टमा चाहिँ अहिले के भयो भने अहिले मेरो टिम त छैन। अनि रवि दाईको विषयले गर्दाखेरि यो कुरा तातिएको हो। तर अहिले त्यही रवि दाईले मलाई वास्ता गर्दैन, बुझ्नुभयो नि?
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ घटाल अनलाइन टिभी। यति बेला सामाजिक सञ्जालमा पत्रकार ऋषि धमला र शर्मिला वाइबा बीचको विषयलाई लिएर सामाजिक सञ्जालमा निकै विवादित भइरहेको छ।
जहिले पनि ऋषि धमलाको राम्रो चाहने मान्छे हो होइन कि? ऋषि धमला भनेको एउटा राम्रो महान पत्रकार हो। होला उसले 200-400 रुपियाँ कता के गर्दाखेरि खायो होला। यो अहिलेको जमानामा घुस नखाने को छ भनौँ न? त्यो रवि दाईको कारणले गर्दाखेरि मैले ऋषि धमलालाई हमला गरिदियो। लास्टमा चाहिँ अहिले के भयो भने अहिले मेरो टिम त छैन। अनि रवि दाईको विषयले गर्दाखेरि यो कुरा तातिएको हो। तर अहिले त्यही रवि दाईले मलाई वास्ता गर्दैन, बुझ्नुभयो नि? ऋषि धमलालाई मुद्दा हालेको भए सायद वास्ता गर्थ्यो होला उहाँले पनि। उहाँको पनि धेरै दिन छैन, अब थोरै समय नेपाल बस्नुहुन्छ उहाँ पनि, अब धेरै दिन यहाँ बस्नुहुन्छ। अब तपाईँकै चारवटा श्रीमती छ भन्ने कुरा आहा बाहिर। अब कसको कुरा सही, कसको कुरा गलत। अब जहिले पनि ऋषि धमलाको राम्रो चाहने मान्छे हो। तर मैले ऋषि धमला जस्तो व्यक्ति होइन, जुन ऋषि धमला छ नि एउटा महान पत्रकार जस्तो व्यक्तिलाई चाहिँ मैले एउटा नर्मल एउटा झारपातहरूको अगाडि चाहिँ मैले झुकाएँ कि मलाई दुःख लाग्ने कुरा भनेको यसमा छ कि, बुझ्नुभयो नि? I'm joking होइन कि? ऋषि धमला भनेको एउटा राम्रो महान पत्रकार हो। होला उसले 200-400 रुपियाँ कता के गर्दाखेरि खायो होला। यो अहिलेको जमानामा घुस नखाने को छ भनौँ न? एउटा नर्मल पत्रकारको कति ठुल्ठुलो घर छ नेपालमा, कति ठुल्ठुलो ऊ गाडी चलाइन्छ। एउटा नर्मल केही गर्छु भने कति गरेर घुस काउन्टर भनेको जो पनि हुन्छ। नेपालमा राम्रो काम गरेर पैसा कमाउने मान्छे कमै होला, बुझ्नुभयो नि? तपाईँले भन्नुहुन्छ मैले 10 लाख लियो, 30 लाख लियो, 50 लाख लियो भन्छ नि, कुनै पनि लिएको छैन। मैले मेरो पैसा लिएको हो। मैले मेरो पैसा योभन्दा 2 वर्ष अगाडि मलाई 8 लाख रुपियाँ दियो 30 लाखमा, त्यसपछि मलाई 5 लाख दियो, त्यसपछि मेरो 18 लाख पैसा चाहिँ दिएको छैन अहिलेसम्म, बुझ्नुभयो नि? मेरो पैसा हो यो, मेरो। तिमीहरूलाई मेरो जिन्दगीमाथि खेलबाड गर्ने अधिकार तिमीहरूलाई छ। तिमीहरू जस्तो सामाजिक सञ्जाल चलाउनेले गर्दाखेरि अन्य महिलाहरू यहाँ सुसाइड गर्नु पनि बाध्य भएको छ नि। म त एउटा लिड हो नि, मलाई पनि तिमीहरूले सुसाइड गर्न बाध्यता बनाउँदैछ, बुझ्यो नि? तिमीहरू जिम्मा लि, मेरो बच्चाको, मेरो घरको, मेरो फ्यामिलीको, मेरो बहिनीहरूको, मेरो हरेकजनाको तिमीहरूले जिम्मा लि, अनि म सुसाइड गरिदिन्छु। यो संसारमा मलाई बाँचेर गर्नु मलाई केही पनि छैन, बुझ्यो नि? मलाई तिमीहरू जस्तोले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्यो नि? त्यो रवि दाईको कारणले गर्दाखेरि मैले ऋषि धमलालाई हमला गरिदियो। लास्टमा चाहिँ अहिले के भयो भने अहिले मेरो टिम त छैन। अनि रवि दाईको विषयले गर्दाखेरि यो कुरा तातिएको हो। तर अहिले त्यही रवि दाईले मलाई वास्ता गर्दैन, बुझ्नुभयो नि? ऋषि धमलालाई मुद्दा हालेको भए सायद वास्ता गर्थ्यो होला उहाँले पनि। उहाँको पनि धेरै दिन छैन, अब थोरै समय नेपाल बस्नुहुन्छ उहाँ पनि, अब धेरै दिन यहाँ बस्नुहुन्छ। अब तपाईँकै चारवटा श्रीमती छ भन्ने कुरा आहा बाहिर। अब कसको कुरा सही, कसको कुरा गलत। अब तर के गर्नु रवि दाई, जनताले जति जे भने पनि तपाईँ प्रधानमन्त्री गृहमन्त्री भएन। मलाई अचम्म लाग्ने कि ऋषि धमलाको दुश्मन त थुप्रै रहेछ कि नेपालमा, आमामामा यति धेरै दुश्मन रहेछ कि। मैले त्यो समिता बहिनीहरूलाई जस्तो गरेर मैले मुद्दा केस हाल्न सकिनँ, रेप केस हाल्न सकिनँ। सहमतिमा गरेको कुरालाई हामीले रेप भन्न मिल्दैन पनि होइन। लुकाउनु त के भएको छ र, कुन दिन अब शर्मिलालाई अब बेला फेरि उचाल्छु, अब शर्मिला बेला फेरि हामी उचाल्छु, अनि यो प्रमाणहरू लिएर फेरि शर्मिलालाई बोल्न लाउँछु भन्ने तपाईँहरूको त्यो तर्क होला। त्यो हुँदैन अबदेखिबाट है मबाट। अब म नेपालै बस्दिनँ। जहिले पनि ऋषि धमलाको राम्रो चाहने मान्छे हो। तर मैले ऋषि धमला जस्तो व्यक्ति होइन, जुन ऋषि धमला छ नि एउटा महान पत्रकार जस्तो व्यक्तिलाई चाहिँ मैले एउटा नर्मल एउटा झारपातहरूको अगाडि चाहिँ मैले झुकाएँ कि मलाई दुःख लाग्ने कुरा भनेको यसमा छ कि, बुझ्नुभयो नि? I'm joking होइन कि? ऋषि धमला भनेको एउटा राम्रो महान पत्रकार हो। होला उसले 200-400 रुपियाँ कता के गर्दाखेरि खायो होला। यो अहिलेको जमानामा घुस नखाने को छ भनौँ न? एउटा नर्मल पत्रकारको कति ठुल्ठुलो घर छ नेपालमा, कति ठुल्ठुलो ऊ गाडी चलाइन्छ। एउटा नर्मल केही गर्छु भने कति गरेर घुस काउन्टर भनेको जो पनि हुन्छ। नेपालमा राम्रो काम गरेर पैसा कमाउने मान्छे कमै होला, बुझ्नुभयो नि? तपाईँले भन्नुहुन्छ मैले 10 लाख लियो, 30 लाख लियो, 50 लाख लियो भन्छ नि, कुनै पनि लिएको छैन। मैले मेरो पैसा लिएको हो। मैले मेरो पैसा योभन्दा 2 वर्ष अगाडि मलाई 8 लाख रुपियाँ दियो 30 लाखमा, त्यसपछि मलाई 5 लाख दियो, त्यसपछि मेरो 18 लाख पैसा चाहिँ दिएको छैन अहिलेसम्म, बुझ्नुभयो नि? मेरो पैसा हो यो, मेरो।